Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको हामी अल्जेब्रा पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये हामीले कुन च्याप्टर, नयाँ च्याप्टर सुरु गरेका छौँ। कुन च्याप्टर भन्दाखेरि exponential equation, right? Exponential equation भन्ने च्याप्टर हामी पढ्न सुरु गरेका छौँ। योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई सर्ट इन्ट्रोडक्सनदेखि लिएर कन्सेप्चुअल क्वेसन कसरी गर्ने, त्यो भेरी सर्टमा सोध्ने क्वेसन, क्वेसन नम्बर 6 और 7 मा आइरहेको क्वेसन चाहिँ हामीले गरेका थियौँ। अब आज चाहिँ हामी अलिकति क्रिएटिभ क्वेसन गर्नेवाला छौँ, जुनमा चाहिँ हैन यसमा अलिकति थोरै गर्नु पर्ला जस्तो मलाई लागिरहेछ। र यसमा चाहिँ यसको कम्पेयरमा न क्वेसन नम्बर 3 को कम्पेयरमा अलिकति एक्सट्रिम लेभल चाहिँ क्वेसन नम्बर 4 रहेको छ। अहिले तपाईँहरू प्र्याक्टिस गर्दै अहिले हामी सोल्युसन गर्छौँ, अहिले हामी सोल्भ गर्छौँ, अनि त्यसपछि हेर्दै जाऊँ कतिको कुन गाह्रो रहेछ। गाह्रो त नभनौँ, सजिलै छ दुइटै, ठिक छ। तपाईँहरू गर्न सक्नुहुन्छ होला, जसले चाहिँ गर्न सक्नुहुन्छ अगाडि गर्दै गर्नुहोस्, अनि अब जसले सक्दैन त्यसले अब हामी अब केही डाउट्स छ भने हामी अहिले अब सँगै सोल्भ गर्नेवाला छौँ। ओके स्टुडेन्ट्स, ल बी रेडी। अब क्वेसन नम्बर 3 मा के भन्दैछ त्यसो भए सुरुमा हेरौँ त के भन्दैछ सोल्भ गर्नलाई। बस क्वेसन यति नै आउँछ है, एकदमै सर्ट एन्ड स्विट आउँछ। सोल्भ भने हुन्छ, सोल्भ क्वेसन दिएको हुन्छ, हाम्रो यो इक्वेसन दिएको हुन्छ, अब अगाडि गर्नुहोस्, एक्सको भ्यालु निकाल्नुहोस्, त्यति हो। इक्वेसन भनेको यति नै दिएको हुन्छ। अब यतिबाट हामी बाँकी कुरा गर्नेवाला छौँ। ल क्वेसन नम्बर 3 को लागि हामी सोल्युसन गर्न लागौँ। के रहेको छ? मैले फर्स्ट लाइन के भन्थेँ जहिले पनि क्वेसन सारमा है, फर्स्ट स्टेप भनेको क्वेसन कपी गर्ने। ल इज इक्वल टु 3 छ, मैले क्वेसन कपी गरेँ। अब हामी के गर्ने भन्दाखेरि यहाँ हेर्नु त, 3 को पावर एक्स प्लस 2 छ, 4 को पावर एक्स प्लस 1 छ, राइट? अब अहिले सपोज मैले एउटा इक्जाम्पल दिन खोजेँ, ए को पावर एम प्लस एन छ भने हामी इन्डिसेस रुल अनुसार हामी के पढाएको थियौँ, पावर सममा छ भने त्यसको मल्टिप्लिकेसन हुन जान्छ, एएम इन्टु ए को पावर एन हुन जान्छ। यो हाम्रो इन्डिसेसको रुल्समा पढाएको थियौँ है। एउटा भिडियो पनि छ, भिडियो नभनौँ सर्ट्स छ, एउटा सर्ट्स छ। मैले यो फर्मुलाको जस हरेक फर्मुला जति फर्मुला हामीलाई चाहिन्छ त्यो एउटा सर्ट्स बनाएको छौँ, तपाईँहरू एकचोटि त्यो सर्ट्स पनि हेर्नुहोस् है। ओके ल त्यसै गरी अब यो ए को power M plus N is equal to A को पावर एम इन्टु ए को पावर एन हुने भयो। कुन बेला भन्दाखेरि जब मल्टिप्लिकेसन हुन्छ त्यस बेला पावर एडिसन हुन्छ, ठिक छ। पावर एडिसन छ भने त्यसलाई सेपरेट गरेर हामी के गर्यौँ, मल्टिप्लिकेसन टर्ममा हामी राख्न पायौँ। त्यसै गरी अब हामी यही रुल हामी के गर्ने यहाँ एप्लाई गर्नेवाला छौँ। 3 को पावर कति छ, एक्स प्लस 2 छ, राइट? Then 3 को पावर एक्स प्लस 2 छ भने अब यसलाई मल्टिप्लिकेसन टर्ममा राख्दाखेरि 3 को पावर एउटा एक्स हुने भयो, अर्को 3 को पावर 2 हुने भयो, राइट? त्यसो भए अर 3 को पावर एक्स हुने भयो एउटा, एउटा 3 को पावर 2 हुने भयो, इन्टु छँदैछ है। यो डेसिमल भन्ने होइन है, अल्जेब्रामा जब यो डेसिमलको सिम्बल यो जस्तो पोइन्ट आउँछ यो भनेको मल्टिप्लिकेसन हो त्यहाँ है। ओके, मल्टिप्लाई भन्न जान्छ। ल 4 को पावर एक्स प्लस 1 छ भने यता पनि अब मल्टिप्लिकेसन गरिदिउँ, 4 को पावर एक्स अर्को 4 को power 1 is equal to 3, ठिक छ। ल अब नेक्स्ट स्टेप के गर्ने हामी, अब हामी के गर्ने भन्दाखेरि अब यहाँबाट हेर्नुहोस् है, अब एक्सको पावर र एक्सको पावरलाई एक ठाउँमा राखौँ, 3 को पावर 3 र 4 को पावर है, 3 र 4 दुइटैको पावर एक्स छ। अब पावर कमन लिदियौँ हामी यो बेला, ठिक छ। 3 को पावर पनि एक्स छ, 4 को पावर पनि एक्स छ भने 3 र 4 को दुइटैको होलको पावर एक्स भन्न पायौँ हामीले। अब नेक्स्ट वान के छ अर्को, इन्टु 3 को स्क्वायर छ, अर्को 4 को पावर 1 छ, is equal to 3। Or अब हेरौँ है, पावर भएको टर्म भेरिएबल हो नि त, भेरिएबल हुन्छ नि त पावर भएको टर्म, यो जुन भेरिएबल टर्म छ त्यसलाई चाहिँ नचलाउने, बाँकी टर्मलाई आरएचएसपट्टि लगिदिउँ है, राइट ह्यान्ड साइडतिर लगाउँ। के हुँदो रहेछ, 3 र 4 को पावर एक्स छ, यसलाई नचलाउने, बाँकी टर्म के छ मल्टिप्लिकेसनमा छ, उतापट्टि गयो भने डिभाइड हुन्छ, 3 को डिभाइडेड बाई 3 को स्क्वायर इन्टु 4 को पावर 1 भनेको 4 भयो, ठिक छ। ल अब यसलाई काट्नुहोस् त, काटेर कति आउँछ, यतापट्टि पनि कति आउँछ, 3 4 जा 12, 12 को power x is equal to 3 divide by 3 को स्क्वायर इन्टु 4 छ, मैले त रफ गरेँ है, 3 डिभाइड बाई 3 को स्क्वायर इन्टु 4 छ, राइट? 3 डिभाइड बाई 3 को स्क्वायर इन्टु 4 छ। यस्तो गरी लेखौँ न झन् सजिलो हुन्छ। 3 दुईवटा छ, एउटा 4 छ, ठिक।
ठिक छ। 3 र 3 काट्न पायो, एउटा एउटा 3 कट्यो। मलाई काट्न अलिक धेरै रमाइलो लाग्छ कि त्यही भएर यस्तो काटा काटे हुन्छु। ल एउटा 3 र एउटा 3 कट्यो, बाँकी कति रह्यो? माथि एउटा 1 बाँकी रह्यो, केही पनि बाँकी छैन, 1 मुनि 3 इन्टु 4, 3 4 जा 12, राइट? Then अब यतापट्टि हामी के लेख्न पायौँ? 1 डिभाइडेड बाई 12 अर 12 को power x is equal to 12 को पावर माइनस 1 भन्न पायौँ हामीले। किन भन्दाखेरि मुनि 1 डिभाइड बाई 12 छ भने यो ल अफ इन्डिसेसमा जब रेसिप्रोकल हुन्छ 1 by a is equal to a को पावर माइनस 1 हुन जान्छ नि, हो कि होइन, राइट? यहीँबाट रुल लगाएको 1 बाई 12 छ, 12 को पावर माइनस 1 हुने भयो। त्यसो भए अब के भयो? बेस सेम भयो, 12 12, then power are equal, therefore x is equal to minus 1, that's the required answer. सक्यो, ठिक छ, सजिलो छ नि। त्यही हो, सबै रुल लाउने हो, रुल लाउँदै गर्ने है। ल तपाईँहरू यसो रुल लाउँदै गर्नुहोस्, रुल लाउनुहोस्, सोल्भ गर्नुहोस् है। ल क्वेसन नम्बर 3 हामी यसरी नै गर्ने भयौँ। अब जाऊँ हामी क्वेसन नम्बर 4 गर्नको लागि। ल यो कपी गर्नुहोस्, कपी गर्नुहोस् होइन, कपी गर्नुहोस्। अब यो क्वेसन हामी क्वेसन नम्बर 4 गर्नेवाला छौँ। क्वेसन नम्बर 4 पनि हामी यतैपट्टि गरौँ है, अलिक धेरै स्पेस चाहिन्छ क्वेसन नम्बर 4 को लागि। मैले यो सबै इरेज गरेँ, तपाईँहरू कपी गर्नुभयो होला मलाई जहाँसम्म लागिरहेछ। ल कपी गर्नु भएको थिएन भने एकचोटि भिडियो ब्याक गरेर पज गरेर मजाले कपी गर्नुहोस् अनि त्यसपछि अगाडि बढ्नुहोस् है। ल अब क्वेसन नम्बर 4 हामी चाहिँ कसरी गर्ने त्यसो भए? क्वेसन नम्बर 4 कसरी गर्ने यसो केही आइडिया लाउनुहोस् त। क्वेसन नम्बर 4 कसरी गर्ने? पहिला के गर्ने हामी क्वेसन त सार्ने त हो, राइट? क्वेसन सार्ने अनि त्यसपछि हामी अगाडि गर्ने। ल क्वेसन नम्बर 4 को लागि मैले अहिलेलाई सोल्युसन लेखेँ। के छ हामीसँग? क्वेसन सार्ने त हो। सुरुमा we have first step भनेको क्वेसन सार्ने, 3 को power x plus 1 divided by 3 को power x is equal to 9 into कति छ? 1 by 9, right? 9 into 1 by 9। ल यतापट्टि मिक्स फ्रेसमा छ, यति यति गिभेन छ, ठिक छ। ल अब यो क्वेसन गर्नको लागि हामी सबसे फर्स्ट स्टेप के गर्ने भन्दाखेरि जब यस्तो टाइपको क्वेसन आउँछ हामी यो भेरिएबल टर्मलाई के अर्को कुराले लेट गर्ने। लेट अहिलेलाई के गरौँ, भेरिएबल के छ? 3 को पावर x, right? Late 3 को power x is equal to a. A हामी किन गऱ्यौँ भन्दाखेरि सोल्भ गर्नलाई इजी होस्। किन भन्दाखेरि जब 3 को पावर x छ, 3 को पावर x into 3 को पावर x गऱ्यौँ भने 9 3 3 जा 9, अनि त्यसपछि त्यो पावर पनि एडिसन हुँदै जान्छ होइन। त्यस्तो गर्दाखेरि अलिक कम्प्लिकेटेड हुँदै जान्छ। That's why हामी के गर्ने, 3 को power x is equal to a let गऱ्यौँ अहिलेलाई। Then के हुन जान्छ अब के हुने भयो, 3 को पावर x को ठाउँमा हामी a राख्ने भयो भनेपछि a plus 1 divided by a is equal to 9 9 जा 81 plus 1 82, 82 divided by 9, ठिक छ। ल अब हामी सरर सोल्भ गर्दै जाने है। यति गर्ने फर्स्ट काम भनेको लेट गरेर यति गर्ने, let us consider भन्दै, अनि यो अब 3 को पावर x जुन भेरिएबल टर्म छ त्यसलाई अर्को भेरिएबलले कुनैले लेट गर्ने ताकि सोल्भ गर्नलाई सजिलो होस्। अब फटाफट सोल्भ गर्न लाग्ने है। ल अब एलसिएम के आउने भयो यतापट्टि a plus 1 by एमा a LCM, a into a a square plus 1 is equal to 82 divided by 9। Cross multiplication गरौँ, 9सँग a square plus 1 is equal to 82 a हुन जान्छ, or 9 into a square 9 a square plus 9 1 जा 9 is equal to 82 a, ठिक छ। अब यो तल तपाईँहरूले देख्नुहुन्न होला होइन, म अर्कोपट्टि लेख्न जान्छु है। अब अर्कोपट्टि लेखौँ। त्यसो भए के हुने भयो, 82 a यतापट्टि ल्याउन पायौँ हामीले, अर 82 एले यतापट्टि ल्यायौँ भने माइनस 82 हुन जान्छ, 9 a square minus 82 a plus 9 is equal to 0, ठिक छ। ल अब त्यसलाई के गर्ने, अब फ्याक्टराइजेसन गर्ने तरिकाले अनि त्यसमा सोल्भ गरिदिउँ। के हुन जान्छ, 9 9 जा 81, बिचमा ल्याउनु पर्ने 82, then 81 1 जा 81, 81 plus 80, 81 plus 1 82, अनि 81 1 जा 81, सकिहाल्नु, कति सिम्पल छ। ल 81ले नै गरिदिउँ त्यसो भए, 9 a square minus 81 a minus a plus 9 is equal to 0, 81 a minus a minus minus plus 82 भइ नै हाल्यो, साइन माइनस छँदैछ र माइनस र माइनसको मल्टिप्लाई गर्दाखेरि पोजिटिभ 81 आइ नै हाल्छ। ल ठिक छ, ओके। ल 9a common लियौँ, ए माइनस 9 बाँकी, माइनस 1 कमन लियौँ, ए माइनस 9 बाँकी is equal to 0 or a minus 9 into 9a minus 1 is equal to 0। अब के गर्ने? अब आइदर अर गर्ने अनि त्यसपछि यो भ्यालु निकाल्ने। आइदर गर्नुभन्दा अगाडि नै हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब चाहिँ सब्सटिट्युट गरिदिउँ है। Substituting the value of a is equal to 3 को पावर x। हामी यही लेट गरेको थियौँ नि त, 3 को power x is equal to a नै लेट गरेको थियौँ भने अब चाहिँ हामी a को ठाउँमा 3 को पावर x राख्थ्यौँ। 3 को power x minus 9 into 9 into 3 को power x minus 1 is equal to 0। ठिक छ। ल अब हाम्रो फाइनल इक्वेसन यो दुईटा कुराहरू, यो दुईटा टर्महरू आयो। अब हामी के गर्ने? अब हामी आइदर अर गरेर भ्यालु निकाल्नेवाला छौँ। ल आइदर अर गर्नुहोस् त, आइदर 3 को power x minus 9 is equal to 0 गर्न पायो, or 3 को power x is equal to 9 or 3 को power x is equal to 3 को power 2, therefore x is equal to 2 आयो। ठिक छ, बुझ्नुभयो? मैले चाहिँ फेरि भनिदिन्छु है, 3 को पावर x minus 9 थियो, नेगेटिभ 9 उतापट्टि गयो, पोजिटिभ 9 भयो। 9 कतिको स्क्वायर? 3 को स्क्वायर भनेपछि 3 को power x is equal to 3 को स्क्वायर। अनि बेस सेम छ, दुइटै साइड हेरौँ त, बेस सेम छ राइट, 3 3 नै छ, दुइटै साइड सेम बेस भयो भने पावर इक्वल गर्न पायौँ, 3 को 3 र 3, power x is equal to 2, therefore x is equal to 2 हाम्रो एउटा भ्यालु आयो। अब अर गरेर अर्को भ्यालु निकालौँ। अब त्यहाँ स्पेस पुग्दैन होला, यतापट्टि गरौँ है। ल अब त्यसै गरी अर गर्दाखेरि अर्को भ्यालु आउँछ, कति दिएको छ? 9 इन्टु 3 को power x minus 1 is equal to 0 आइरहेछ, अर 9 इन्टु 3 को power x is equal to 1 or 3 को power x is equal to, अब हेरौँ है यहाँ यो मल्टिप्लिकेसनमा छ, 9 इन्टु 3 को पावर एक्स छ, 9 उतापट्टि गयो भने डिभिजन हुन जान्छ, 1 डिभाइड बाई 9, or 3 को power x is equal to 1 divided by 3 को पावर 2 हुनसक्छ, 3 को स्क्वायर, or 3 को power x is equal to 3 को पावर माइनस 2। बुझ्नुभयो के भयो भन्दाखेरि अघिदेखि हामी जस्तै 1 बाई 3 भएको भए 3 को पावर माइनस 1 हुन्थ्यो, अब 1 बाई 3 को पावर 2 छ भने 3 को पावर माइनस 2 हुने भयो, त्यति हो कुरा है। अब therefore same base x is equal to minus 2, base same power are equal, ठिक छ। फाइनल भ्यालु हाम्रो कति आउने भयो? एक्सको value 2 or minus 2, therefore the value of x is equal to 2 or minus 2, that's the required answer. ल यसरी नै हामी गर्ने भयौँ यो क्वेसन है। यो क्वेसन गर्दाखेरि के गर्ने रहेछौँ भन्दाखेरि हामी यस्तो क्वेसनहरूमा सुरुमा हामी भेरिएबल टर्मलाई अर्को कुनै भेरिएबलसँग लेट गरेर बाँकी त्यसपछि सोल्भ गर्ने। सोल्भ गर्नलाई अब जुन मैले भने त्यो इन्डिसेसको रुल्सहरू होइन, इन्डिसेसको त्यो रुल्स एकचोटि एप्लाई गर्दै गर्नुहोस्, फर्मुला लगाउनुहोस्, ट्याक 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 भ्यालु आउँदै जान्छ, सोल्युसन गर्नुहोस्, सकिन्छ, सजिलो छ। अब आजलाई चाहिँ हामी यति नै गर्नेवाला छौँ। अब तपाईँहरूलाई भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। Okay, thank you class, have a good time, bye bye.